5 साल अगाडि यो विधानसभाको चुनाव अगाडि गोजामुमो 2, त्यसताक गोजामुमो 2 भन्थ्यो। 2017को आन्दोलनमा सम्झौता भएर त्यो आन्दोलनलाई साइडमा राखेर अनित दाजु, विनय तामाङ दाजुले 2017देखि यता जिटिए उहाँहरू एउटा केयरटेकर गरिरहेको थियो। अनि 2021मा विनय दाजु चेयरम्यानबाट निक्लिएको थियो, अनित दाजु चेयरम्यान थियो। अनि 5 साल अगाडि तिनवटा उम्मेदवार गोजामुमोको थियो, गोजामुमो 2, रुदेन लेप्चा कालिम्पोङबाट, यहाँबाट पोखरेल भाइ, अनि खरसाङबाट चाहिँ हाम्रो गुरुआमा टिचर हुनुहुन्थ्यो। अनि उहाँहरूको यो इलेक्सनको अगाडि, 21को इलेक्सनको अगाडि, विधानसभाको इलेक्सनको अगाडि हाम्रो मान्छेले बिर्सिन्छ, तर हामीले जे बिर्सिन्छौँ फेरि हामी दोहोऱ्याउँछौँ। अनि उहाँहरू विनय तामाङ दाजुको सोसियल मिडिया र मिडियाको पोस्टमा के थियो भन्दाखेरि, गोजामुमो 2ले यो तिनवटा विधानसभा जित्नुको लागि चाहिँ हामीले एउटा टेट एक्जाम गर्नुपर्छ, युवाहरूलाई एउटा इलेक्सनको लागि। अनि युवा मात्रै होइन, बेरोजगार युवा मात्रै होइन, उनीहरूको परिवारहरूलाई पनि यो इलेक्सनमा, यो एक्जाम इलेक्सनको ठिक अगाडि, अब 50-60 दिन छ इलेक्सनको लागि, 5 साल अगाडि पनि यही टाइममा इलेक्सनको अगाडि टेट एक्जाम गऱ्यो भने जो जो इन्टरभ्यूमा, जो जो एक्जाम बस्नु आउँछ, उनीहरूको परिवारहरूले अनि उहाँहरूले नै गोजामुमो 2को क्यान्डिडेट कालिम्पोङमा रुदेन सादा लेप्चा, दार्जिलिङमा पोखरेल भाइ, अनि खरसाङमा छिरिङ दाहाल म्याडमलाई चाहिँ, गोजामुमो 2लाई चाहिँ यो इन्टरभ्युअर अनि उहाँको परिवारले भोट हाल्छ भनेर तल पिन्टेल भिलेजमा यो कन्सपिरेसी भएको हो। विनय तामाङ दाजुले खुद भनेको कि इलेक्सन जित्नुको लागि चाहिँ युवाहरू अनि उहाँको परिवारहरू, बेरोजगार युवाहरू अनि उहाँको परिवारलाई चाहिँ एकत्रित गर्ने इलेक्सन जित्नुको लागि। अनि 5 साल अगाडि 14 फेब्रुअरी आज भ्यालेन्टाइन्स डेमा उम्मेदवारहरू आयो, हजार हजार उम्मेदवारहरू आयो। 400 रुपियाँ, 450 रुपियाँ एन्ट्रेन्स अनलाइन दिइकन। अनि जग्गा जग्गामा, दार्जिलिङमा, मङ्पुमा, खरसाङमा, कालिम्पोङमा युवाहरू एक्जाम गर्न आएको थियो। कस्तो पाप काम कि बेरोजगारको सरापमा बसेको युवाहरूलाई, बेरोजगार भइरहेको छोराछोरीहरूलाई, फ्रस्ट्रेटेड भएको छोराछोरीहरूलाई एउटा पोलिटिकल इलेक्सन, विधानसभा 21, 5 साल अगाडिको चुनाव जित्नुको लागि त्यसताक गोजामुमो 2 वर्तमान बिजिपिएमले यो खाले युवाहरूमाथि यस्तो षड्यन्त्र गरेको थियो। म तपाईँहरूलाई आज 2026 14 फेब्रुअरीमा म जतिजना युवाहरूले त्यो एक्जाम गर्यो अनि आजसम्म तपाईँहरूको समय नष्ट भयो, आशा लथालिङ्गै भयो, म प्रण गर्छु, जति समय लागोस्, जति पैसा लागोस्, तर यो जुन चाहिँ क्राइम भएको थियो, यो क्राइम हो। इलिगल एक्जाम गर्नु, जिटिएको चेयरम्यान तेस्ताक अनि जो जो उहाँहरूसँग बसेर यो कन्सपिरेसी गरेको थियो, उहाँहरूले चाहिँ सजाय पाउनै पर्छ। हेर्नुहोस्, मेरो व्यक्तिगत दुश्मनी होइन कोसँग पनि, तर करप्सन भन्ने, भ्रष्टाचार भन्ने चाहिँ दार्जिलिङमा हामी हटाउनु सकेन भने यो क्षेत्र नगरपालिका नै होस्, पञ्चायत नै होस्, जिटिए नै होस्, ब्लक अफिस नै होस्, अनि हाम्रो जाति अनि हाम्रो युवाहरू कहिले पनि उँभो लाग्दैन। यतापट्टि चाहिँ हामीले आइएएस स्टुडेन्ट्स हुनुपर्छ भनेर हरेक साल, योसँग अब 6 साल हुन्छ, 18 जनालाई UPSC, West Bengal Civil Service हुई नहुई हामीले कसरत गरिरहेछ। युवाहरूलाई कसरी चाहिँ हामीले सत्तामा नभए, सरकारमा नभए प्रोत्साहन दिने एभ्री डे कोसिस गरिरहेछ। तपाईँहरू लिडर हुन्, तपाईँहरू खेलकुददेखि, एजुकेसनदेखि, ब्युरोक्रेसीदेखि हाम्रो मान्छेहरू राइफल भर्ती मात्र होइन, कसरी चाहिँ हामी आर्मीमा अफिसर हुनुपर्छ भनेर डेली सोच, कसरी चाहिँ क्रिएटिभमा कसरी गर्नु, यो भिजन राखेर अनि 5 साल अगाडि चाहिँ सत्तामा हुनेहरू होइन, उनीहरूको 3टा उम्मेदवारलाई जिताउने प्रयासमा यत्रो ठुलो क्राइम कस्तो उनीहरूले नसोचेको। गरिब आमा बाउको घरानाहरूबाट एउटा टिचरको पोस्ट पाउँछु भनेर नरा त विदेशबाट एयर टिकट किनिकन आएको यहाँ एक्जाम गर्नु है। इच्छा आफ्नो घरमा, आफ्नो बाउको घरमा, आफ्नो आमाको खाना खाइकन यहाँ 30,000को काम, 35,000को काममा मेरो एउटा मौका पाउँछ भनेर सबै छोडेर आएको। तर अन्तमा यो षड्यन्त्र मात्रै, जो चाहिँ हाम्रो युवाहरू बेरोजगारको चपेटमा छ, रोजगारको लागि उहाँहरूले ज्यान दिन्छ, एक्जाम गरिरहेको छ, स्टडी गरिरहेछ, सेक्रिफाइस गरिरहेछ समय, अनि यस्तो पाप गर्नु भनेको यो हामीले माफ गर्नु सक्दैन। यो जाति विरोधी काममा जोसुकैले जेसुकै भनोस्, हाम्रै मान्छे त हो, हाम्रै मान्छेले त पैसा कमायो, हाम्रै मान्छे भ्रष्टाचार भयो भने आफैले त कमायो। भ्रष्टाचारले मेरो छोराछोरी, मेरो नाता नातिनी, मेरो फ्युचर जेनेरेसन लथालिङ्गै हुन्छ, ज्यान दिन्छु, तर यो हुनु दिँदिनँ म। आइन्दादेखि यस्तो सोच्नेहरूले, क्रिमिनल मेन्टालिटी भएको लिडरहरूले they have to pay. उहाँहरूसँग दुश्मनी होइन, तर जातिप्रति माया हो भने यस्तो चेक एन्ड ब्यालेन्स हुनैपर्छ। तिमीले काम बिगार, त्यसको सजाय पाउनै पर्छ। तिमी काम नबिगार, नडराऊ। तर दार्जिलिङको उम्मेद्वार तेस्ताक, गोजामुमु टूको पोखरेल भाइ, you are responsible. Chhiring madam, you are responsible. Ruden दाजु, you are responsible. Anit दाजु, you are responsible. जो जसले हाम्रो युवाहरूलाई भोट जित्नुको लागि नरियल फुटाएर खर्च गरेर विदेशबाट आयो, you are responsible. अनि समय लाग्छ, मेरो जीवन लाग्छ, तन मन धन लाग्छ, तर जस्टिस चाहिँ आउनै पर्छ। पोलिटिक्स होइन। भोलि हाम्रो पार्टीले पनि यस्तो कुव्यवहार गरेको छ भने हाम्रो माथि पनि कारवाही हुनुपर्छ, हुनुपर्छ। यो 40 सालभित्रमा जे गर्यो, मनमानी गर्यो, जसको शक्ति त्यसकै भक्ति, अन्त हुनुपर्छ। 86देखि आज 26, 40 साल हाम्रो जाति एक स्टेप अगाडि गएको छ। किन हाम्रो आज दिदी बहिनीहरूले जेन्डर इस्यु भएको छ, कमानमा ज्वाइँहरू मरदहरू काम गर्दैन, गाडीमा चढेर दार्जिलिङमा आएर लेबर काम गरे पनि 600 रुपियाँ पाउँछ। तर हाम्रो नारीहरू ज्वाइँहरू बम्बे दिल्ली कहाँ काम गर्नुपर्छ, म्यारिड लाइफ उहाँहरू सँगै पनि हुनु सकेको छैन। तर बुहारीले घर छोड्नु सक्दैन, कमान छोड्नु सक्दैन, सासू ससुरा नानीहरू हेर्नुपर्छ। अनि यो किन भएको? यो सबै भ्रष्टाचार हाम्रो पोलिटिकल सिस्टममा। न त कि काठ मिस्त्रीको पनि 35 रुपियाँ थियो है यो 40 सालको अन्तरालमा, अनि श्रमिकहरूको पनि 35-40 रुपियाँ थियो। आज काठ मिस्त्री किन 850 900 रुपियाँ अनि श्रमिकहरूको 220 किन? भ्रष्टाचार। किन हाम्रो एजुकेसन सिस्टम फेलियर भइरहेछ? हाम्रो गभर्मेन्ट स्कुल्सहरूमा गरिबको नानीहरू पढ्नु सक्दैन, जेसुकै भयो भने प्राइभेट स्कुल इङ्ग्लिस स्कुलमा हाल्नु परिरहेछ, जहाँ चाहिँ प्राइमरीमा 7 जना 8 जना टिचरहरू छ तर 2 जना 3 जना स्टुडेन्ट्स छ। भ्रष्टाचार। किन दार्जिलिङमा आजको दिनमा कञ्चनजङ्घा देख्नु सक्दैन? यहाँ भुइँचाल आयो भने हाम्रो मान्छेहरू मरेर भाग्ने जग्गा पनि हुँदैन। त्यो परिवारको इलिगल बिल्डिङ मात्रै होइन, त्यो गाउँलाई लथालिङ्गै पार्ने हो नि त। म्युनिसिपालिटी होस्, पञ्चायत होस्, जिटिए होस्, हाम्रो सम्पत्तिहरू बिक्री हुँदैछ। You will have to pay. Justice ढिलो होला, बट जस्टिस will come. यो डर देखाएको होइन। अनि हो, काम बिगार्यो डराउनु, काम बिगार्यो डराउनु, काम नबिगार्यो नडराउने। तर आजको दिनमा जुन चाहिँ टेटको 5 साल अगाडि यो हाम्रो युवाहरूमाथि यस्तो अन्याय, यस्तो क्रिमिनल मेन्टालिटी, यस्तो क्राइम भएको थियो, त्यसको लागि न्याय पाउँछै पाउँछ। हाइकोर्ट जान्छ, जति लागोस् जे लागोस्, त्यो युवाहरू जो हजार हजारजनाहरू विदेशबाट आयो, बेङ्गलोर दिल्लीबाट आयो, उहाँहरूको भावनासँग खेलवाड गरेको कर्म तपाईँहरूले भोग्नै पर्छ। तपाईँहरूलाई माया, मेरो युवा दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, डुवर्स, तराई, आशा राख्नुहोस्, राम्रो दिन आउँछ। तपाईँहरूको यो क्षेत्रमा तपाईँहरूको जातिलाई यो 40, 50, 100, 200, 300 साल हेपेको छ होला, तर विश्वास नहराउनुहोस्। यो जेनेरेसनको त्याग, यो जेनेरेसनको बलिदानले हाम्रो यो क्षेत्र राम्रो हुन्छै हुन्छ। अनि यो खाले क्रिमिनल मेन्टालिटी भएको जो चाहिँ बल्ले बल्ले मात्रै, आफ्नो मात्रै, व्यक्तिगत हेर्ने मात्रै, उहाँहरूलाई चाहिँ अब हाम्रो जाति, यो क्षेत्र, यो मानिसहरूले चाहिँ अब पन्छाउनु पर्छ, भुइँभरि हाल्नुपर्छ यो सोच विचार, जहाँ चाहिँ जातिलाई चाहिँ भड्कालोमा हालेर म पैसा कमाउँछु, यो सोच चाहिँ हामीले पन्छाउनै पर्छ। तपाईँहरूलाई आज भ्यालेन्टाइन्स डेको मा तपाईँहरूसँग यो कुरा गर्नु पर्यो। मलाई कसैको अगेन्स्टमा कुरा गर्नु मन पर्दैन, तर नरा सुब्बाको मैले भिडियो हेर्दा मनमा लाग्यो। यहाँ बहिनीहरू जो पोख्रेबुङबाट आएको थियो, उहाँहरूले पनि टेट एक्जाम गर्यो, अनि युवाहरूले आश हारिसकेको छ क्या, हामी त के हुँदैन रहेछ, हामीले बुझिसकेको छ, जति नै पढ्यो, जति नै इम्तिहान बस्यो, हामीले काम पाउँदैन रहेछ है। म तपाईँहरूलाई भन्नु चाहन्छु, don't lose hope, don't lose hope. राम्रो समय आउँछ। हाम्रो युवाहरू सक्षम छ, हाम्रो युवाहरू they are great, great, हाम्रो मान्छेहरू ग्रेट छ। भुटानबाट रेफ्युजी बनायो, तर तपाईँलाई थाहा छ यही रेफ्युजी जो नेपालीहरू अमेरिका, क्यानाडा, स्विजरल्यान्ड कहाँ कहाँ गएर they have become business leaders. हाम्रो मान्छेले प्लेटफर्म पायो भने नि गर्नु सक्छ। हाम्रो मान्छेहरूले एउटा स्थान पायो, एउटा मञ्च पायो भने हाम्रो युवाहरूले गर्नु सक्छ। युवाहरू प्लिज, आजको दिनमा म अलिकति यो 5 साल अगाडिको घटनासँग म एकदमै दुखिरहेछ, मन दुखिरहेछ, तर म भन्नु चाहन्छु, I promise, राम्रो दिनहरू आउँछ, राम्रो दिनहरू आउँछ, त्यो विश्वास राख्नुहोस्। हाम्रो सबैजना दाजुभाइ दिदीबहिनीहरूले, युवाहरू मात्र होइन, हाम्रो सिनियरहरूले पनि राम्रो दिन आउँछ। आज जुन चाहिँ गतिमा हामी पुगेको छ नि, दार्जिलिङ पहाड नगरपालिका नै होस्, जिटिए नै होस्, गाउँघरै होस्, बस्ती नै होस्, कमान नै होस्, यति साह्रो हामी यहाँ गिरेको छौँ कि योभन्दा मुनि अब जाने ठाउँै छैन। अब उकालो मात्रै हो, उकालो, अनि उकालो अवश्यै हुन्छ। Don't lose heart. 2026 तपाईँहरूको साथ हामी अगाडि बढ्छ। इलेक्सन आउँछ जान्छ, don't worry. तर यो खाले मानसिकता चाहिँ अब हटाउने टाइम आयो। 40 सालमा जे जे भयो माफ गरिदिउँ, बिर्सिदिउँ है, तर अब नयाँ युग तपाईँ र हामीले अनि आजको युवा दाजुभाइहरूले थाल्नै पर्छ। योपालि तपाईँलाई भन्दैछु, 60 दिन छ बेङ्गलोरमा, दिल्लीमा मलाई बोलाइरहेको छ, मेरो बेङ्गलोरको दाजुभाइहरूले दिल्लीमा बोलाइरहेको छ, मैले समय दिनु सकेको छुइनँ है। तर म तपाईँहरूलाई भन्नु चाहन्छु, योपालि यो इलेक्सनमा यो एसआइआरले गर्दा पनि हाम्रो मान्छेको टाउको दुखिरहेछ, तर योपालि त्यो नामहरू यताउति नहुनुको लागि पनि तपाईँहरू भोट दिनु आउनुपर्छ। काठमाडौँबाट आउनुपर्छ, चेन्नाईबाट आउनुपर्छ, क्यालकटाबाट आउनुपर्छ, सिलगढीबाट आउनुपर्छ। तपाईँहरू नसोच्न ए जुनै जोगी आयो कान चिरेको जेसुकै होस् भने यही शक्ति जित्छ है, यही क्रिमिनल मेन्टालिटी भएको जित्छ है, यही 40 सालमा हामीलाई दमन गरेकोहरूको सोच विचारले जित्छ है। It is your responsibility. Darjeeling म कहाँको, दिल्लीमा काम गर्दा म कहाँको दार्जिलिङ भन्दा फेरि फेरि गर्व गर्ने ठाउँ बनाउनु पर्छ। अनि सक्छौ, सक्छौ। आज लाज लाग्छ होला हामी दार्जिलिङको भन्दा, what good दार्जिलिङले के देखाएछ, तर आउने दिनमा आउँछ आउँछ गुड थिङ्स, राम्रो समय हाम्रो युवाहरूको लागि। सानो ठाउँ हो, ठुलो होइन, कलकत्ताको पपुलेसन भन्दा पनि सानो हो यो पहाड, हामी बनाउनु सक्छौँ। We will do it. अनि यो क्रिमिनल मेन्टालिटी, मुखमा राम राम, अरे आइएएस हुँदैछ, उहाँको then भएको जस्तै कि यो हुँदैछ त्यो हुँदैछ, तर क्रिमिनल मेन्टालिटी चाहिँ इलेक्सन जित्नु चाहिँ हजार हजार जानो भ्यालेन्टाइन्स डे 5 साल अगाडि चाहिँ 3टा उम्मेदवार जित्नुको लागि चाहिँ यो ठुलो क्राइम गरेको थियो। They will have to pay. सबैजनालाई मेरो माया, लभ, प्रेयर्स। अनि दार्जिलिङ पहाड अनि तराई र डुवर्स राम्रो हुन्छै हुन्छ, रोक्नै सक्दैन। अब यो सोच अब रोक्नै सक्दैन, अब निक्लियो अब यो सोच। यसलाई डर देखाएर दबाएर पुरानो खाले वातावरण सृष्टि गर्नु हुँदैन। मुक्ति, मुक्ति, भ्रष्टाचारबाट उन्मुक्ति, गरिबीबाट उन्मुक्ति, बेरोजगारको हाम्रो युवाहरूलाई शराबबाट उन्मुक्ति, हाम्रो ड्राइभर भाइहरू के जति नै पढाएर एउटा गाडी निकालेर त्यो काम गर्नु पनि साह्रो, यो सबैको उन्मुक्ति आउँदैछ। यो 26ले थाल्छ। तपाईँहरूलाई धेरै माया। Good night.